Tabasta Entertainment. Fresh news.
त्यो 4-5 जना मध्ये एकजना ओके यो गीत राम्रो छ भन्ने मान्छे 5 नम्बरमा म नै पर्छु।
यो पहिलाको गीत र अहिलेको गीतमा दाइ what is the difference?
सङ्गीत डिफ्रेन्स छ, गायकी डिफ्रेन्स छ, स्टुडियो डिफ्रेन्स छ, फिल्मै डिफ्रेन्स छ। छक्का पन्जा 2 थियो, 1 थियो, अहिले 3 छ, धेरै डिफ्रेन्स छ। पात्रहरू डिफ्रेन्स छ, लोकेसन डिफ्रेन्स छ, ड्रेसअप डिफ्रेन्स छ, धेरै नै डिफ्रेन्स छ।
धेरै डिफ्रेन्स छ, सालै डिफ्रेन्स छ दाइ।
अनि हो
पोहोर रिलिज 74 सालमा थियो, अहिले 75 सालमा छ भने जस्तै
75 सालको पनि पानी परेको बेला गरे, असारको 28-29 गते झमझम पानी परेको बेला गरे हो।
अहिले साउन त आज
धेरै चिज डिफ्रेन्स छ। डिफ्रेन्ट हुँदा हुँदा पनि उत्कृष्ट छ, राम्रो छ। हामीले कोसिस गरेको छौँ, राम्रो बनाउने कोसिस गरेको छौँ, ट्राई गरेको छौँ। जहाँसम्म लाग्छ सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइहरूको मन जित्न सक्छ भन्ने हामीले आश गरेका छौँ। जहाँसम्म लाग्छ सक्छ होइन, सक्छ नि।
सर्वप्रथम म भित्रतिर रहिरहनुभएका सम्पूर्ण कलाकारहरूलाई बाहिर आएर बसिदिनु हुन अनुरोध गर्दछु। विशेष गरी गिरी थर भएकाहरू, निरौलाहरू सबैजनालाई यतातिर आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्लिज यतातिर आसन ग्रहण गरिदिनुहोस्। हजुर
सबैजनालाई नमस्कार।
हजुर, यता आइदिनुहोस्।
गीत रिलिज भयो भर्खरै पहिलो नम्बरमा। हामीले 1 2 बनायौँ, तर यो हाम्रो गीत रिलिज भयो, तर हामीलाई के लागिरहेछ भने चलचित्र नै पहिलो बनाएको जस्तो फिल भइरहेको छ। आफूले बनाएका कामहरूबाट हेरेर हामीले सिक्ने मात्रै काम हो, भएको छ गरेको छौँ भनेर घमण्ड होइन कि गर्व गर्नुपर्छ, किन नेपाली दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै श्रोताहरूले माया गर्नुभएको छ। र आज यो पहिलो गीत पहिलो नम्बरमा, हाय हाय पहिलो नम्बरमा, माकुरी पहिलो
पहिलो नम्बरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
औँठी मारे मैले, ए मारे मैले पहिलो नम्बरमा।
अब अहिले दिपा र दिपकसँग काम गर्दा मैले जिन्दगीमा धेरै गरेँ भने चाहिँ 49 वर्ष लगातार हिट हुने मौका पाएको छु भने 49 इयर्स है। तर उहाँहरूसँग के लाग्यो भने दिपा र दिपकको असाध्यै मेहनती, ठुङ्ने धेरै, नठुङ्गिकन राम्रो चिज आउँदैन क्या। मैले अहिले इन्भल्भमेन्ट, हामी अर्को भाषामा भन्छ इन्भल्भमेन्ट, नाइस वर्किङ भन्छ नि। अब हाम्रो काकाले यस्तो अङ्ग्रेजीमा बोल्नु भएन है। ल धन्यवाद है त। अनि जितु भर्खर आइपुगेछ। अस्ति मलाई जितु दाइ मैले त सुनको सिक्री लगाइदिएँ भन्थ्यो, अनि मैले उसलाई भनेको थिएँ तिमीले यो सुन त लायो बाबु, तर गोरेको सुन पऱ्यो भने याद गर्ला भनेको थिएँ। तर होइन दाइ यो त पक्का कमाइको हुन्थ्यो। धन्यवाद।
यसमा धेरै हिस्सी देखिनु भएका, सबै लुगा घरबाट ल्याउनु भएका, एउटा कोट मात्र जितु दाईको लगाउनु भएका बुद्धि तामाङजीलाई पाइन्ट पनि, ए पाइन्ट पनि जितु दाईकै रहेछ लगाएर अत्यन्त राम्रो नाच्नुभएका एकदम हिस्सी कलाकार, हास्य कलाकार हाम्रो बुद्धि तामाङजीलाई आफ्नो अनुभव कसरी नाच्यो, हिलो कहाँ कहाँसम्म आउँथ्यो सबै बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबैलाई नमस्कार।
लासो फ्याफुल्ला
अब अनुभव सबै फ्याटै भनिहाल्यो भने तपाईँले अहिले एकछिनपछि हँसाउनु पाउनुहुन्न होइन। के हो दाजु यो माइकलाई यतातिर सारेँ मैले।
अहिले त बोलाउ न।
अर्को मैले अनुभव कसरी सेयरिङ गर्नु,
त्यो सुटिङमा जान्थ्यौँ, त्यहाँबाट पानी परेपछि कति बजी फर्किन्थ्यौँ।
नाच्दै गर्दाखेरि अब सेयरिङ गर्नु पर्दाखेरि अब मैले अलि नाच्न जान्दिनँ भने अब दुईजना दाइ पनि सँगै हुनुहुन्थ्यो, त्यो सब्जेक्टै भन्न पाएन। सेयरिङ गर्नुपर्ने कुरै त्यो थियो। नाच्न अलिक गाह्रो लाग्छ भने दुईजना दाइ भन्दा मलाई सजिलै लाग्यो के सेयरिङ गर्नु, अरू त त्यस्तै हो।
हजुर
तर मजा आयो गीतको जुन नाचौँ नाचौँ लाग्ने खालको गीत भएको हुनाले पनि जोस जागर चाहिँ बेसरी आएको थियो।
हजुर हजुर। यसै गरी आफ्नो सुटिङको क्रमका केही अनुभवहरू सेयर गर्नलाई हामीसँग हुनुहुन्छ।
हामी लाइभमा गइरहेको छौँ।
जस्तो हामी लाला बाला भनेर हामी जिस्काइरहन्थ्यौँ, लाला ब्याला भन्थ्यौँ, यसपालिदेखि कोइलाला पनि थपिनु भएको छ। सन्जोग कोइरालाजी हुनुहुन्छ, उहाँलाई चाहिँ दुई शब्द।
छक्का पन्जा युनिटसँग मेरो फर्स्ट टाइम काम गर्ने मौका जुड्यो, त्यसको लागि दिपा दिदी र दिपक दाईलाई एकदमै धन्यवाद। भाग्यले नमिले पनि संजोगले मिल्न गएको हो म। यसपालि चाहिँ गीतको सुटिङमा पानीले दुःख दिँदा दिँदै पनि हामीले एकदमै रमाइलो गऱ्यौँ। सुटिङ जस्तै लाग्दैन थियो भन्दै नि, यो टिममा काम गर्दाखेरि जहिले पिकनिक गरे जस्तो हुन्थ्यो, जहिले एउटा बिहान पिकनिकमा जाँदैछु है घरबाट भनेर निस्किन्थेँ राति घर आइपुग्दाखेरि टनाटन खाएर मस्त निन्द्राले सुत्ने माहौलमा आउँथ्यो, कहिले टेन्सन हुँदैन थियो। न प्रड्युसरको निधारमा टेन्सन न एक्टरको निधारमा टेन्सन, सबजना कमेडी गरेर एकदमै रमाइलो गर्नुहुन्थ्यो। गीत पनि एकदमै राम्रो बनेर आएको छ, त्यसमा सानो पार्ट पाउँदा पनि म एकदम खुसी छु होइन। नाच्न पाइयो। अब आउँदो दिनहरूमा अरू इन्टरटेनमेन्ट दिपक दाई दिपा दिदीले गराउँदै जानुहुन्छ, मलाई पनि हिस्सा बनाउँदै जानुहुन्छ होला। त्यति हो, thank you.
छक्का पन्जा 3 टिमलाई, दिपकजी, दिपाजी र सम्पूर्ण युनिटलाई मेरो पहिलोचोटि यो उहाँहरूसँगको काम र
सङ्घ।
एउटा अझै पनि काम जारी छ। यो सुटिङ अब लगभग लगभग दसैँमा मात्रै सकिन्छ होला। त आजबाट अब यो फेरि जनजिब्रोमा झुन्डिने गीत, यो म त अघि लाग्ने बित्तिकै नाचिहालेँ। म सायद अब मुद्दै हाल्नु पऱ्यो भने मैले जित्छु, पहिलो नाच्ने मान्छे म यो गीतमा आज।
अनि बाँकी छ, तपाईँ बस्नु, माथि माइक राख्नु।
यति हो।
अनि छक्का पन्जाको सुटिङको क्रममा चाहिँ उहाँको चाहिँ विशेष गरी उहाँ चाहिँ एकदम गीत गाइरहने, गुनगुनाइरहने, एकदम जुनसुकै बेला पनि एकदम जागरुक रहिरहने, ताजा फ्रेस रहिरहने। अनि उहाँले गाएको सुनेपछि अरूले पनि गाउनुहुन्थ्यो कि अलिअलि गाएपछि वाह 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 कस्तो राम्रो कस्तो राम्रो भनिदिने। त्यसपछि त्यो मान्छे दिनभरि गीत गाएको गाइ हुने। सबै कलाकारलाई त्यसो गरी गरिकन बसी नसक्नु, एकछिन आराम गरेर सुतौँ भने पनि ऊ पनि गीत गाउने, ऊ पनि गीत गाउने, ऊ पनि किन गाएको रहेछ भनेको त उहाँ बाङदेल सरले तपाईँको स्वर त एकदमै राम्रो भनेर उचालिदिनु हुँदो रहेछ। त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
अब
सबैजना हामी फेसबुक लाइभमा छौँ। सबैले आफ्नो पेजबाट लाइभमा हामीलाई जोड दिनु भएको छ, त्यसको लागि धन्यवाद हाम्रो मिडिया पर्सन सबैजनालाई। र मैले स्पेसली नाम लिनै पर्छ जसले चाहिँ हामीलाई मनदेखि नै हामीलाई यो मिडिया कोअर्डिनेट गर्नुभएको छ, प्रदीप कार्की, विजय आवाज, उत्सव रसाइली, विष्णु शर्मा। र मनदेखि नै हामीलाई छक्का पन्जा 1 होस् या 6 कान 6 होस् या वडा नम्बर 6 होस् या 1 2 यो हाम्रो काम होस्, यसलाई चाहिँ यसको राम्रो होस्, प्रगति होस् भनेरको लागि जोड दिनु हुने हाम्रो सम्झना दिदी, अनि त्यसपछि क्यानाडा नेपाल ओएस, अनि स्पेसल सम्झिनुपर्छ मैले कान्तिपुरलाई। कान्तिपुर साप्ताहिकबाट हामी स्पेसल अहिले लाइभमा छौँ। कृष्ण भट्टराई हामीसँग आउनु भएको छ, कृष्णजी एकदमै स्वागत छ। र कुमारजी ट्रोल नेपालबाट कुमारजी हुनुहुन्छ। र विभिन्न लाइक नेपालमा छौँ हामी, मिडिया एनपीमा छौँ। दिपजी आज आउनु भएको छैन, मिडिया एनपीमा छौँ, सबैजनासँग छौँ। सबैजनाले फेसबुकबाट हामीलाई प्रत्यक्ष जोडाइदिइरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। हाम्रो ठुलो प्रोड्युसर दिपकजी, जेठो प्रोड्युसर दिपकजी, अनि सानो सानो प्रोड्युसरहरू माग्नुजी, के भन्छ जितुजी, मुन्द्रे,
जेठो जेठो जेठो
सानो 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 होइन, माइलो।
ए माइलो माइलो, अनि कान्छी प्रोड्युसर चाहिँ मै हो, कान्छी प्रोड्युसर, अनि रेडियो अडियो पनि प्रोड्युसर हो।
बुढा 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 प्रोड्युसर,
त्यही भएर आज यहाँ फ्रीमै खुवाइरहेछन्, ठिकै छ, केही छैन। अनि सन्जोग भाइ हामीसँग सन्जोग बस्ने जोडिएको छ, तर भाइ एकदमै राम्रो काम गर्नुभएको छ, thank you so much. दुःख नदिकन काम गर्नुभयो, राम्रो नाच दिनु पनि भएको छ। आज लालाहरू वर्षा, अनि त्यसपछि स्वस्तिमा, पिङ्कु लाला, दिपिका पनि बिरामी छ, दिपिकालाई पनि मिस गरिरहेको छु।
शीघ्र स्वास्थ्य लाभको कामना।
शीघ्र स्वास्थ्य लाभको कामना। डिसी नेपाल पनि आइसक्नु भएको छ, दिपेशजी पनि आइसक्नु भएको छ। र सबैलाई म धन्यवाद दिन्छु।
यसको विशेषता भनेको यहाँ खोलिदिइहाल्छु। मलाई सुमन गिरी भन्दाले मामा त्यो हाम्रो बुद्धि दाईको बुद्धिको लुगा भएन कि मामासँग छ भनेपछि मसँग थियो। अनि मसँग 5-6 वटा कलरका कोट थिए, ए 5-6 वटा रहेछ भन्ने त भयो नि त। कुन दिउँ कुन दिउँ जस्तो लाग्यो कि मान्छे हो नि त होइन, यो चाहिँ म लाउँ कि यो चाहिँ बुद्धिलाई दिउँ जस्तो लाग्यो, होइन राम्रो चाहिँ दिन्छु भनेर दिएको। तपाईँहरूले पनि यदि फिल गर्नुहुन्छ यो गीत हेरेपछि बुद्धिजीलाई जति ह्यान्डसम कसैलाई पनि देखाएको थिएन। पाइन्ट पनि मेरै हो, कोट पनि मेरै हो, मैले निलो दिउँ कि जस्तो लागेको थियो। अनि त्यो दिएको त यति जे गरे नि हिसी देखिन्छ भनेको, मान्छे पनि गोरो नचाइ पनि त्यस्तै यस्तो गरेको छ, मलाई यति खुसी लागेको छ बुद्धि भाइले। र हाम्रो हाइट मिल्या हुनाले नि लुगा मिल्या हो, र त्यो सँगसँगै हाम्रो मन पनि मिल्छ।
विशेष गरी यो गीत कति दुःख गरी खिचियो भन्ने विषयमा चाहिँ कसैले पनि भनेनन्, म अलिकति सेयर गर्छु। यसमा चाहिँ पहिलो दिन गयो, मेकअप गऱ्यो, त्यस पछाडि सबै कोरसहरू कतिजना 100-150 हुनुहुन्थ्यो होला, सबैको मेकअप गऱ्यो, खाजासाजा खायो, सबै रेडी भयो। पहिलो नम्बरमा हाई हाई माकुरी भन्ने बित्तिकै पानी झ्वार्र परिहाल्थ्यो, होटलभित्र छिर्यो अनि मजाले ककसका कुरा काट्यो, के के भन्यो, बस्यो।
बस्दा बस्दा ल रात पऱ्यो है, लामखुट्टे पनि आउनु थाल्यो, झ्याउकिरी पनि कराउनु थाल्यो बाहिर, जाउँ घर भन्यो, घर फर्क्यो। अनि फेरि भोलिपल्ट ल है बिहान 7 बजे एकदम इङ्ग्लिस टाइम भनेर अनि 7 बजे फेरि गयो, मेकअप गरेर खाजा खायो, उसले पनि खाजा खायो, लुगा लगायो, के गरेर चिटिक्क पऱ्यो, एक सर्ट जति पहिलो नम्बरमा हाई आइसक्यो पानी, जाऊ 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 भित्र जाऊ भित्र जाऊ भन्दा भन्दै 6 दिन लगाएर बल्ल बल्ल यो चाहिँ खिचिएको छ। र यसमा नृत्यको कुरा त जितु दाइले अघि भनिहाल्नुभयो, कनी कुथी बल्ल बल्ल हल्लिएर अलिअलि हल्लिया छौँ। नाच्न जान्नेहरू जान्ने नै हुनुहुन्छ, नजान्नेहरूको बिजोग छ। र एउटा कुरा के भन्दा जिन्दगी भनेकै सिकाइ रहेछ। जिन्दगी डान्स सिक्दा सिक्दै कलाकारी त सकिने भयो, कहिलेसम्म सिक्ने हो, कहिले जान्ने हो होइन। जानिसक्दाखेरि अब 50 वर्ष भयो फिल्म खेलेको भन्ने जस्तो होला जस्तो भइसक्यो।
ह्या दिदी तपाईँ मोटै राम्रो देखिन्छ भनेर भनेको हुनाले चाहिँ मैले नदुब्लाएको हो। अनि म गीतमा घरिघरि डान्स गर्न गएर अन्त ह्या दिदी कति नाचिर मेरो पालै नआउला जस्तो छ भन्ने खालको पनि कुरा थियो होइन। यसपालि चाहिँ अब कविजीले मलाई माग्नुलाई बोक्न दिनु भएन, त्यो चाहिँ मैले मिस गरिरहेको छु यो गीतमा।
किन आँट नगरे दाइ बोक्न?
यो सबै फटा कुरा हो होइन, यस्ता फटा कुरा पत्याइँदैन। खास चाहिँ के हो भन्दाखेरि दिपा दिदी 17 गतेमा अलि मोटी देखिनु भएको थियो, क्लोज सर्टहरू अलिक बढी थियो। अनि त्यो नाच्ने बेला मैले दिदी तपाईँ कति नाच्न रहर गरेर तपाईँलाई यस्तो मोटी देखाइरहेछन्, दर्शकले गाली गर्ने हो कि भनेर भनेको, यस्तो चलाखियाइ गरेर अहिले दुब्ली देखिनु भएको छ कि अब म भित्री कुरा भन्नै चाहन्न। पुरा लङ सर्ट कुन कुन एङ्गलबाट पातली देखिन्छ त्यही खिच्नु भएको छ। त्यसै गरी दीपक शर्मा आउनुभएको छ, अनि डेभिडजी हुनुहुन्छ, त्यसै गरी बिन्दु बहिनी हुनुहुन्छ। अब उहाँहरूलाई दिपकजीलाई चाहिँ यो हवस् प्लिज।
दाइ एउटा कुरा, एउटा क्वेसन, मेरो एउटा क्वेसन। त्यो दाइ यो उद्घाटनको बेलामा चाहिँ पुष्पलको कुरो चर्चा थियो, बिचमा चाहिँ अलिकति ट्विस्ट भयो, यो खास अलिकति यो।
ए पुष्पललाई हाम्रो संजोगले रिप्लेस गरेका छन् त्यो विविध कारणले। त्यो चाहिँ कारण अब यसलाई डिटेलमा भन्नुभन्दा म यसलाई छोटकरीमा के भन्न चाहन्छु भने हामी सुटिङमा गइसकेका थियौँ, त्यति बेला 15 दिन जति भइसकेको थियो। अनि उहाँले त्यो कथाको ब्रिफ माग्नुभयो, कथाको ब्रिफ। अनि अब कसले ब्रिफ गर्ने, हामी त सुटिङमा गइसकेका थियौँ। त्यो ब्रिफ अलिक अगाडि सुटिङ अगाडि मागिदिए भए सजिलो हुन्थ्यो होइन। अनि छोटकरी मात्र हुन्छ भन्दै थियो, मतलब स्क्रिप्ट चाहियो भने अब स्क्रिप्ट त कसले दिने, हामी उहाँ सुटिङमा थियौँ। अनि हामीले कि बेटर के भन्यो, भाइलाई अलिक अनकम्फर्टेबल फिल भयो जस्तो, अनि अनकम्फर्टेबल फिल हुँदाहुँदै त गर्नु हुँदैन भन्दा उहाँले दाइ thank you दाइ मेरो कुरा बोलिदिनु भयो मनको भन्ने त्यो सहमतिमै भएको हो।
उहाँले एग्रिमेन्ट गर्दा चाहिँ स्क्रिनमा आउनु भएको थिएन।
त्यो होइन त्यो
म यसको डिटेल्स म दिन चाहन्छु होइन। उहाँले मैले जहिले पनि हाम्रो केमियो रोलहरू हुन्छ, चलचित्र छक्का पन्जादेखि नै हामीले यो स्टार्ट गरेका छौँ। र मैले पुष्पलजीलाई भनेको थिएँ तपाईँको रोल यो हो, तपाईँको यतिवटा सिन हुन्छ, तपाईँको यो हुन्छ भनेर सबै गरिसकेपछि उहाँले एग्रिमेन्ट गर्नुभएको थियो होइन। त्यसपछि फेरि उहाँले गर्दिनँ भन्ने टाइपको कुरा गर्नुभयो। ठिकै छ, अर्को फिल्ममा फेरि जोडिन्छ होला, अर्को फिल्ममा जोडिन्छ होला फेरि।
तर गुनासो छैन, भाइ एकदमै ट्यालेन्टेड एक्टर हो। मैले उहाँ त्यही देखेर नै हामीले गरे हो। उहाँको भविष्य सुन्दर छ, उज्जवल छ। फेरि मैले भाइहरू जस्तो मैले आफ्नो जुनियर भाइहरूलाई त्यस्तो वचन लाउनु नै हुँदैन। उहाँले गरेको रङ होइन, आफ्नो बारेमा एकदम केयरफुल हुनुपर्छ, त्यो पनि उहाँको अधिकार कुरा हो। र पछि हामीसँग संजोग भाइ जोडिनु भयो र हाम्रो त्यो रोललाई चाहिँ खासमा के थियो, संजोग उहाँ हामी दुइटामा एकदम पहिला लेख्नुभन्दा अगाडि कन्फ्युज पनि थियौँ र अनि संजोगलाई ट्राई, संजोग अमेरिकामा थिए होइन, त्यसपछि लेखेको जे पहिला सोचेको थियो त्यही नै हुन लेखेर चाहिँ त्यो पनि एउटा कुरो।
जित दाइलाई त वर्षासँग नाच्दा नाच्दै फेरि संजोगजी आउनुभएछ नि वर्षासँग।
वर्षासँग संजोगजी आउनु राम्रै कुरा हो। मैले मात्रै धान्न नसकेपछि संजोगजीलाई बोलाएँ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.